अन्ततः दर्शकवृन्द, सागर र कान्छीको भेट भएर यसरी बिहे हुने भयो। तर बीचमा श्याम पनि तगारो बनिरहेका छन्। दर्शकवृन्द, अब भने के होला त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न टेली श्रृङ्खलाको रिभिज भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा कान्छी टेली श्रृङ्खलाको रिभिज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अन्ततः दर्शकवृन्द, कान्छी पनि चटपटेको सामान सबै भ्याएको कारणले पसलतिर जाँदै गरिरहेका हुन्छन्। त्यतिकैमा एकजना केटी बाटो बिराइरहेका हुन्छन् र बोलाउँछन् कान्छीलाई। कान्छीले बोलाइसकेपछि कान्छीले चिनिसकेका हुन्छन् उनी सागरको श्रीमती हो भनेर। र त्यो केटीले सोध्छन्, मैले बाटो बिराएको छु, मलाई बाटो सिकाइदिनुहोस् न भनेर केटीले सोध्छिन्। र कान्छीले सबै कुरा देखाइदिन्छन्। देखाइसकेपछि कान्छीको मनमा धेरै कुराहरू खुल्दुली चलिरहेको हुन्छ। सागरलाई के छ कस्तो छ भनेर सोधपुछ गरम गरम जस्तो लागिरहेको हुन्छ। र त्यतिकैमा कान्छीले पनि सोध्छन्, तपाईँ सागरको श्रीमती हुनुहुन्न र भनेर भन्छन्। र त्यो केटीले भन्छन्, म सागरको श्रीमती हो भनेर भन्छन्। अनि सागरले कस्तो छ त भनेर कान्छीले सोध्छन्। सागरलाई त ठिकै छ भनेर त्यो केटीले भन्छन्। तपाईँले एक्कासी के भयो त, सागरको नाम ल्याउने बित्तिकै तपाईँको मनमा निराशपन छायो भनेर सागरको नक्कली श्रीमतीले भन्छन्। र त्यतिकैमा कान्छीले पनि भन्छन्, मलाई केही भएको छैन भनेर निराश मन गराइरहेका हुन्छन्। र त्यो केटीले सोध्छन्, तपाईँलाई केही न केही त भएको हो, प्लिज भन्नुहोस् न के हो कारण भनेर भन्छन्। र कान्छीले सबै कुरा खोल्छन्। सबै कुरा खोलिसकेपछि ती केटीले पनि भन्छन्, सागर त तिम्रै हो, तिम्रो लागि पर्खी बसिरहेको छ भनेर भन्छन्। तपाईँहरूले बिहे गरेको कारणले म यहाँसम्म आइपुगेको भनेर कान्छीले पनि भन्छन्। र सागरको नक्कली श्रीमतीले भन्छन्, तिमीलाई पाउनको लागि सागरले नक्कली बिहे गर्नुभएको भनेर सबै कुरा जानकारी दिन्छन्। केही समयपछि सागरको नक्कली श्रीमती पनि गाउँतिर जान्छन् र कान्छी पनि पदमको घरतिर फर्किन्छन्। हतार हतारमा, दाइ दाइ मेरो सबै काम बनिसक्यो, म आज नै घर जानुपर्ने भयो भनेर भन्छन्। र पदमले भन्छन्, लौ बहिनी के कुरा गरेको, तिमी आज जाने कुरै हुँदैन, घाम अस्ताउन लागिसक्यो, आज रात पर्छ, तिमी भोलि जाउला नि त गए पनि भनेर पदमले भन्छन्। र त्यो दिन सबैजना त्यही बस्छन्। रातभरि कान्छीलाई पनि छटपटी लागिरहेको हुन्छ सागरको बारेमा, मलाई सागरले यति धेरै माया गर्नुहुने रहेछ भनेर धेरै कुराहरू खेलाइरहेका हुन्छन्। यता पदमको श्रीमती पनि ल्याउन सकेका हुँदैनन्, कतै मेरै कारणले गर्दा कान्छी घर जान लागेका त होइनन् भनेर मनमा खेलाइरहेका हुन्छन्। पछि मनलाई शान्ति नभएपछि कान्छी कहाँ आएर सबै कुराहरू सोध्छन्। सोधिसकेपछि कान्छीले पनि सबै जानकारी दिन्छन्। र बिहान हुन्छ, कान्छी हतार हतारमा जानलाई रेडी भइरहेका हुन्छन्। यता भने सागर र श्याम पनि रातभरि निदाउन सकेका हुँदैनन्। रातभरि निदाउन नसक्दा श्यामको प्रेमीलाई फकाउनको लागि सागरलाई लाने कुरा हुन्छ र बिहान हुन्छ, दुईजना पनि गाउँतिर हिँडिरहेका हुन्छन्। यताबाट कान्छी र कान्छीका छोरी पनि बाटोमा हिँडिरहेका हुन्छन्। त्यतिकैमा कान्छी हिँडिरहेको श्यामले देख्छन्। श्यामले देखेपछि सागर मेरो प्रेमी उनै हुन् भनेर कान्छीलाई सिकाउँछन्। र सागरले फर्केर हेर्दा कान्छीलाई देख्छन्। कान्छीलाई देखेपछि आकाशबाट जमिनमा खसे जस्तो हुन्छ, जीवन नै अन्धकार भए जस्तो हुन्छ। दर्शकवृन्द, अब भने सागर र कान्छीको बिहे होला त? हुन त कान्छी बिहे गर्नलाई भनेर गाउँतिर जानेछन्, तर यता सागर र श्याम बीच के होला त? हुन त दुवैजना साथीहरू हुन्, तर माया गर्ने केटी चाहिँ एउटै परेका छन्। दर्शकवृन्द, तपाईहरूले सागर र कान्छीको बिहे भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कान्छी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति पनि तपाईँको कुनै सल्लाह सुझाव भए त्यो पनि तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। तपाईँको दिन शुभ रहोस्।